हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले स्ट्रक्चर अफ मेकानिक्सको फ्रेमको न्युमेरिकल लिएर आएको छु। यो चाहिँ स्ट्रक्चर अफ मेकानिक्स नभएर मेकानिक्स फर्स्टको पनि फ्रेमको इम्पोर्टेन्ट न्युमेरिकल हो, जहाँ चाहिँ हामीलाई यो क्वेसनमा चाहिँ टाइप 3 हो यो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि इन्टरनल हिन्ज दिएको छ है क्वेसनमा। अरू त सबै हामी सेम प्रोसेस हो, तर यहाँ इन्टरनल हिन्ज भएर चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा हेर्छौँ। फर्स्टमा हामी बुझ्छौँ इन्टरनल हिन्ज, अब बिममा पनि हिन्ज दिँदाखेरि के गर्छौँ भनेर बुझ्छौँ। म एउटा रफ कपी पेपर हेर्छु है, कता गयो। ल यसमा हेरिहाल्छौँ होइन। इन्टरनल हिन्ज जस्तै अब बिमहरूमा पनि है, यस्तो क्वेसनमा अब बिममा यहाँ गएर हिन्ज दिएको छ भनेपछि यो ए यो बी मानौँ, इन्टरनल हिन्ज दिएको छ भने के गर्छ भन्दाखेरि हिन्जमा चाहिँ मोमेन्ट जिरो हुन्छ है। जहिले पनि बुझ्नु, हिन्जमा चाहिँ मोमेन्ट जिरो हुन्छ, इक्वल टु जिरो, मोमेन्ट जिरो हुन्छ है। अनि यसले चाहिँ सेपरेट गर्छ क्या, जस्तै अब होरिजेन्टल यता लागिरहेछ भने जस्तै यो ए, यसलाई मैले सी मानिदिएँ है, यो सी पोइन्ट हो भने एचसी यता हुन्छ भने यताबाट आएको पोइन्टलाई चाहिँ एचसी यसरी हुन्छ, माथि गएको छ भने भिसी, यो यताबाट भिसी हुन्छ। भन्न खोजेको के हो भन्दाखेरि यो यताबाट आयो एउटा भिए है, अनि यहाँ चाहिँ भिसी यहाँ माथि गएको छ भने होरिजेन्टल यसरी एचसी गएको छ भने अब टुक्रा भएर यो भिबी, यो यता गएको छ भने यो माथिबाट झर्छ कोलाइड गर्नलाई भिसी, यो डाइरेक्सनमा छ भने यो एचसी यसरी हुन्छ। यो कुरा बुझ्नु ल। यो हिन्जले भनेको यति मात्रै काम गर्छ, मतलब हामीलाई चाहिँ यहाँ गएर फिगर छुट्याइदिँदो रहेछ। यो चाहिँ क्वेसन चाहिँ मैले मनु टेक्निकल युनिभर्सिटीकै कहिले सोधेको, 2080मा सोधेको यो क्वेसन लिएर आएको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति क्वेसन ब्याङ्क हेर्न सक्नुहुन्छ भने यस्तै खालको न्युमेरिकल हरेकचोटि सोधेको छ। यहाँ पनि सोधेको छ हिन्ज है, यहाँ पनि इन्टरनल हिन्जकै क्वेसन सोधेको छ। र अरू अरू क्वेसनमा हेर्न सक्नुहुन्छ भने जहाँ पनि इन्टरनल हिन्जकै कुरा छ, यहाँ पनि यो पनि हिन्जै हो है। यति यहाँ हल्का पोइन्ट दिएको छ भने बुझ्नु कि यो हिन्ज हो। सो अलमोस्ट हाम्रो मेकानिक्स स्ट्रक्चरमा चाहिँ हिन्ज क्वेसन सोध्छ भने स्ट्रक्चर अफ मेकानिक्समा हिन्जको क्वेसन सोध्छ भने मेकानिक्समा पनि यस्तै क्वेसन सोध्छ, न हिन्जको नसोध्ने होइन है त्यहाँ पनि। तर अब यसलाई हेरौँ, म चाहिँ जहिले पनि गर्दाखेरि युडिएललाई पनि पोइन्ट लोडमा गर्छु, युबिआरलाई पनि पोइन्ट लोडमा गर्छु। मैले कसरी गर्ने भनेर अगाडि नै भनिसकेको छु, त्यो त्यसको बारेमा म अहिले यहाँ चाहिँ भन्दिनँ, सिधै म फिगर अब यसलाई कन्भर्ट गर्छु। हुन त त्यत्तिकै डाइरेक्टली गर्न सकिन्छ, नसकिने होइन, तर मलाई सजिलो चाहिँ मेरो कम्फर्टको लागि चाहिँ म पोइन्ट लोडमा चेन्ज गर्छु अनि गर्छु। मैले चाहिँ युबिआर, युडिएल र सबै जो छ सपोर्ट रियाक्सनहरूलाई मैले चेन्ज गरिसकेँ। यस्तो आउँछ सबै चेन्ज गर्दाखेरि। युबिआरलाई कसरी गरेँ, युडिएललाई कसरी गरेँ चाहिँ म फेरि पनि भनिदिन्छु। युबिआरलाई गर्दाखेरि 1/2 लोड इन्टु डिस्टेन्स गर्ने, अनि यहाँ ठ्याक्कै आउँछ। अनि एक्ट कहाँ गर्छ भन्दाखेरि 90 डिग्रीको साइडमा गर्छ, जुन रहेछ बी बाई थ्री है। हाम्रो एक्ट कहाँ गर्छ भन्दा जस्तै अब बीलाई चाहिँ हामीले डिस्टेन्स मानौँ न, D equal to 8/3 हुन्छ होइन, त्यसरी गर्छौँ। अर्को युडिएललाई गर्दाखेरि चाहिँ load into distance act at, यति यहाँ आउँछ हाम्रो किलो न्युटन, जुन हाम्रो आएको छ 40 किलो न्युटन। अनि एक्ट एट यहाँ चाहिँ के भन्दाखेरि बी बाई टू, जस्तै अब 4 छ भने 4/2 इक्वल टु 2 मिटरमा चाहिँ एक्ट गर्दो रहेछ भनेर हुन्छ है। यो मैले अगाडि नै भनिसकेको छु, त्यही भएर यसमा म एकदम भास्टमा गइनँ, झन् त्यस्तो धेरै लामो भिडियो बनाउने टाइम पनि हुन्न। सो अब मैले सबै कुरा गरेँ। हिन्ज दिँदाखेरि हामीले के हुन्छ भन्दाखेरि मैले अघि भनिसकेँ। अब सेम सेम पहिलाकै काम गर्छौँ, के गर्छौँ भन्दाखेरि मोमेन्ट निकाल्ने काम गर्छौँ। ABCDEF। अब यताबाट निकाल्दा नि हुन्छ, यताबाट निकाल्दा नि हुन्छ, त्यो तपाईँहरूकै मन हो है। म चाहिँ यहाँबाट गर्छु। Moment about A clockwise direction positive equal to 0। यो गर्दाखेरि यो दुइटै जिरो हुने भयो। होरिजेन्टल डिस्टेन्स पनि जिरो हुन्छ, किनकि यही त्यसको पाथमा लाई हुन्छ, त्यो भएर हामीले यो यसलाई मात्रै कन्सिडर गर्छौँ। यो यसरी एन्टी क्लकवाइज आएको, यो हेर्नु त, यो एन्टी क्लकवाइज छ कि क्लकवाइज? यो त क्लकवाइज रहेछ। 120 इन्टु यसको डिस्टेन्स भनेको 2.67। अब यो पनि क्लकवाइज डिरेक्सन छ, प्लस 40 इन्टु 2, यहाँबाट भइसक्यो, यो भइसक्यो। अब यो पनि क्लकवाइजै डिरेक्सन छ, यसरी घुम्छ नि त। सो Plus 40 into 4 plus 4 8 8 11 11 भयो। अब यो माथि मतलब एन्टी क्लकवाइज भिएफ इन्टु यसको डिस्टेन्स कति कभर गर्छ त? यसको पर्पेन्डिकुलर यसरी माथि गयो, यो त एन्टी क्लकवाइज, यो यति डिस्टेन्स कभर गर्ने भयो नि त। 4 plus 4 8, 8 equal to 0। अब हाम्रो यहाँ यति तपाईँहरू हिसाब गर्नुहुन्छ र क्यालकुलेटर लाउनुहुन्छ भने भिएफको भ्यालु आउँछ 105.05, पोजिटिभ आउँछ, मतलब हामीले दिएको डाइरेक्सन चाहिँ ठिक रहेछ। हामीले यो मोमेन्ट निकाल्छौँ, त्यसपछि हामी के निकाल्छौँ भन्दाखेरि समेसन एफवाई वाइ यता माथि गएकोलाई चाहिँ मैले पोजिटिभ मानिदिएँ। यसरी हेरौँ, माथि गएकोलाई चाहिँ मैले पोजिटिभ मानिदिएँ, इक्वल टु 0। अब भिए माथि गएको छ अनि यो ल एउटा एउटा हेरौँ, यो भिए गएको छ, यो माइनस 40 तल आएको छ, यो पनि तलै आएको छ माइनस 40, यो चाहिँ माथि गएको छ मतलब प्लस भिएफ, भिएफको भ्यालु कति छ 105.05 इक्वल टु 0। भिएको भ्यालु कति आउँछ त? भिएको भ्यालु हामीले हिसाब गर्दाखेरि आउँछ माइनस 25.05। नेगेटिभ आयो भन्नु मतलब यसमा नडर, नेगेटिभ आयो भने हाम्रो डिरेक्सन चाहिँ उल्टो रहेछ भनेर बुझ्नु। भिए चाहिँ 25.05 किलो न्युटन, मैले माथि दिएको छु, यो चाहिँ तलको डाइरेक्सनमा हुँदो रहेछ है। मैले यहाँ भिए त माथि दिएको छु नि त, यो भनेको तल डाइरेक्सन रहेछ। अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि समेसन एफएक्स निकाल्न सकिँदैन किनकि हाम्रो इन्टरनल हिन्ज छ। यसको लागि हामीले फेरि यसलाई चाहिँ दुईवटामा चाहिँ अलग गर्नुपर्छ। एकैचोटि गर्दा हुन्छ तर किन कन्फ्युज हुन्छ क्या, त्यही भएर म चाहिँ अलग अलग बनाइदिन्छु। अब यसलाई हेर्नु है, योदेखि यता म एउटा फिगर बनाउँछु भने योदेखि उता चाहिँ म अर्को फिगर बनाउँछु। लेफ्ट साइडको, लेफ्ट साइड होइन, लेफ्ट साइडको एउटा फिगर बनाउँछु भने राइट साइडमा अर्को फिगर बनाउँछु, राइट साइडमा, ताकि सजिलो होस् भनेर। जे छ सबै कुरा गर्छौँ है यहाँ। अब यहाँ के होइन, यहाँ मात्रै सी पार्ट बनाउँछौँ अनि यो जे छ सबै कुरा सेम। मैले भिडियोलाई छुट्याएको मात्रै हो क्या, के अरे फिगरलाई छुट्याएको मात्रै हो। भिएको भ्यालु हाम्रो आइसकेको छ, भिएको भ्यालु कति छ त यहाँबाट हेर्न सक्नुहुन्छ 25। यो हाम्रो डाइरेक्सन चाहिँ यता रहेछ, यो डाइरेक्सन यता हो। हाम्रो कति आएको छ 25.05। हाम्रो यो हामीलाई थाहा छैन, एच थाहा छैन होइन, त्यही भएर मैले अहिले यसलाई नै मान्छु, बा अब उल्टो नि हुनसक्छ, थाहा छैन के हुन्छ पछि नि थाहा हुन्छ। यसको हामीलाई डिस्टेन्स छ 5.33, यसको डिस्टेन्स छ 2.67, देख्दैछ नि। अब यहाँ के छ, यो 2 मिटरको, यो 2 मिटरको कम्फर्टको लागि यो भइसक्यो। अब यो साइडमा फिगर बनाइदिउँ, यसो गरौँ, यो छ कति 40 किलो न्युटन, यो डिस्टेन्स कति छ त 3 मिटर। अहिले त केही पनि गरेको छैन, फिगरलाई टुक्राएको मात्रै हो। 8 मिटर, यो हामीलाई थाहा छैन, यो ई नम्बर हो, यो ई सी बी यो ए है त, यो भइहाल्यो। अब यो कति छ त एचएफ, यो त भिएफ हाम्रो अघि भर्खर निकालेको थियौँ। भिएफ कति छ त यहाँ हेर्नु, यहाँ छ हेर्नुहोस् 105। हाम्रो डाइरेक्सन ठिकै छ, मतलब माथि नै गएको रहेछ। भिएफ भनेको 105.05 है त, यो भयो, आइसक्यो। अब यो त सी हो नि त, मैले अघि भनिसकेँ तपाईँहरूलाई, यो एचसी यता गयो, मैले अहिले चाहिँ भिसी मानिदिएँ। हिन्जमा मुभमेन्ट जिरो हुन्छ, सो मुभमेन्ट लागेन। अहिले यो यस्तो भयो भने यो चाहिँ भिसी माथि हुने भयो, यो चाहिँ यो डाइरेक्सनमा हुने भयो नि त होइन त, यो यता गएको छ नि, यो यता डाइरेक्सन, यो चाहिँ के भयो एचसी। यति कुरा भइसक्यो। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ अब सिम्पल मुभमेन्ट लिन्छौँ। मुभमेन्ट एबाउट केमा, सीमा लिन्छौँ। किन भन्दाखेरि यहाँ त अलरेडी मुभमेन्ट जिरो हुन्छ भने हामीले मुभमेन्ट जहाँ पनि गर्दाखेरि मुभमेन्टलाई जिरो कन्सिडर गर्छौँ, यहाँ त अलरेडी जिरो हुन्छ। सो मैले चाहिँ समेसन एमसी मतलब moment about C positive direction zero माने भने अब यो पनि त जान्छ नि त, यो यसले पनि त होरिजेन्टल डिस्टेन्स अगाडिको रहेछ कति भन्दाखेरि यो 8 भन्दाखेरि 5.33 प्लस 2.67 त 8 हो नि त। सो यो चाहिँ clockwise anti clockwise minus HA into, किन भन्दाखेरि यो त यसो गर्नु, जस्तै अब यहाँ हात राख्नु, यो यसरी घुमिरहेछ, यो त घडीभन्दा विपरीत घुमिरहेछ नि त। सो 8।
अब यो हेरौँ, यसले चाहिँ यो पनि नेगेटिभै रहेछ, हो कि होइन? यो -25.05 इन्टु यो 4, यसले भनेको होरिजेन्टल डिस्टेन्स यसरी गर्ने हो। पर्पेन्डिकुलर डिस्टेन्स मोमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि त फर्मुला। यसले भनेको 4 गर्दो रहेछ। अब हाम्रो यो चाहिँ यो पनि माइनसै रहेछ, 120 माइनस 120 इन्टु अब यसले चाहिँ कति गर्दो रहेछ, यो त 5 यसरी गयो भनेपछि 5.33, 5.33 यसकोमा नआओस् भनेर म अब तल गरिदिन्छु। अब यो छ, यो पनि के हो, यो पनि नेगेटिभ हो, माइनस 40 इन्टु यसले चाहिँ कति डिस्टेन्स गर्दा अगाडि रहेछ सीसम्म। यसो गर्नु न, यसो गर्दाखेरि सीसम्म त यति 2 इक्वल टु 0। अब यहाँबाट क्यालकुलेट गर्नुहुन्छ भने एचएको भ्यालु आउँछ हाम्रो होरिजेन्टलको आउँछ -102.475। यहाँ पनि माइनस आयो, तर हामीले डराउनु पर्ने आवश्यकता छैन। हाम्रो के रहेछ, हामीले दिएको साइन कन्भेन्सन मात्रै उल्टो रहेछ। HA equal to 102.475 kilo newton. हाम्रो कता दिएको थियौँ त, एचए यता दिएको रहेछौँ, हाम्रो आउने रहेछ यता। So as simple as it होइन। हामीले कता दिएको थियौँ त, एचए यतातिर दिएको थियौँ, हाम्रो साइन कन्भेन्सन आउँछ यतातिर, सकियो। अब यो साइडको त सकियो। अब यो साइड पनि त्यही गर्ने, same to same, same process. मतलब यहाँ चाहिँ MC moment about 0 plus equal to 0। अब यहाँबाट हेऱ्यौँ, यो त क्लकवाइज रहेछ 40। अब यहाँ चाहिँ कति छ त, यो हाम्रो यहाँ हेर्दाखेरि 4 रहेछ, 4 मिटर रहेछ यहाँसम्म होइन। सो अब यहाँदेखि मैले यो 40 इन्टु 7 यो भयो। अब यो यसरी यो पनि पोजिटिभ एचएफ इन्टु 8, किनभने त यो त यसको डिस्टेन्स हो नि त। यसरी गर्नुहुन्छ भने पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ यसरी भेट्नुहुन्छ 8। अब यो गर्दाखेरि यो त नेगेटिभ रहेछ, -105.05 इन्टु कति 4 इक्वल टु 0। अब यहाँ एचएफ HE हो कि एफ हो, यो एफ हो, यो एफ हो। एचएफ हाम्रो कति आउँछ होरिजेन्टल, एचएफ इक्वल टु यसको भ्यालु आउँछ 17.5 किलो न्युटन। हामीले निकाल्यौँ, होरिजेन्टल पनि निकाल्यौँ, भर्टिकल पनि निकाल्यौँ। हिन्जमा चाहिँ डाइरेक्टली हामीले के गर्दो रहेछौँ हेर्नु है, हिन्जमा चाहिँ हामीले डाइरेक्टली यो र यो गर्छौँ। यहाँ हाम्रो हिन्ज भएर हाम्रो होरिजेन्टल डिस्टेन्स निकाल्नलाई हामीले यो यहाँ हिन्जदेखि चाहिँ दुईवटा फिगरलाई सेपरेट गर्छौँ, फेरि मोमेन्ट लिन्छौँ, मोमेन्ट निकाल्ने बित्तिकै हाम्रो एचएफ आउँछ। अब यो भनेको मेन काम भनेको हाम्रो फ्री बडी डायग्राम हो। फ्री बडी डायग्राममा ब्यालेन्स गर्न सक्नुभयो भने सकियो। सो हेर्नु, अहिले हामीले यसलाई दुईवटा टुक्रा बनायौँ, मतलब अब त्यति बेला फ्री बडी डायग्राम बनाउँदा पनि दुईवटा टुक्रा यसलाई बनाउँछौँ, यसलाई छुट्याउँछौँ, यसलाई फेरि एक भाग, यसलाई अर्को भाग, यसलाई अर्को भाग, यसलाई अर्को भाग, यसलाई अर्को भाग। ल यो एउटा भाग भयो है, यो अर्को भाग, यो अर्को भाग, भाग हो यो, यो अर्को भाग, यो अर्को भाग। अब यहाँ लेखौँ न, हाम्रो यो ए थियो, बी थियो, बी सी सी डी, यो पनि डी हुन्छ, यो पनि डी हुन्छ, यो पनि यो ई हुन्छ, यो एफ हुन्छ। कसरी भन्दाखेरि हेर्नु है, योदेखि एउटा भाग मतलब यो डी कमन भयो यहाँ, योदेखि अर्को भाग यहाँ पनि एउटा डी कमन भयो, यहाँदेखि अर्को डी, यो पनि डी कमन भयो नि त। सो हामीले बनाइसक्यौँ। अब जे जे कुरा थियो अब म यहाँ लेखिदिन्छु ल, हाम्रो भ्यालु कुन कुन आएको थियो। भिएको भ्यालु आएको थियो हाम्रो यो डाइरेक्सनमा 25.05। एचएको भ्यालु अहिले भर्खर हामीले निकाल्यौँ, यो एचएको भ्यालु आएको थियो 102.475 होइन। अब भिएफको भ्यालु हाम्रो कुन थियो, माथि नै थियो हाम्रो, यो ठिक छ 105.05 किलो न्युटन। एचएफको भ्यालु हाम्रो कति थियो, यो डाइरेक्सन हाम्रो ठिक छ, मतलब 17.5। यति नै हो नि हाम्रो मेन मुद्दाको कुरा। मैले यसलाई एकचोटि यसरी फोल्ड गरिदिएँ र सिधै तपाईँलाई फ्री बडी डायग्राममा चाहिँ भ्यालुहरू हाल्नुलाई देखाउँछु। देखिँदैछ मजाले। यहाँबाट मजाले देखिँदैछ नि। अब चाहिँ अब यहाँबाट हेर्नु, यो यता आएको छ, मतलब हेर्नु यो यता आएको छ, मतलब यो हाम्रो यतै आएको छ।
25.05। यो यता भएपछि हामीले तन्काउनलाई यो यता गर्नु पऱ्यो 25.05। किन भन्दाखेरि यो पनि अहिले सेम टु सेम अस्तिकै कुरा आउँछ। के कुरा भन्दाखेरि जस्तै अब कि यो यसरी अडिन्छ होइन, कि यसरी अडिन्छ नि त। सो यसरी कि यसरी अड्किनु पऱ्यो, यता यसरी यसरी हुनु पऱ्यो कि यो यसरी हुनु पऱ्यो। अब मैले यताबाट पनि ठेल्दैछु, यो पनि यताबाट पनि ठेल्दैछु, यो त भएको नि त यता। सो यसलाई अड्याउनलाई कि यसरी हुनु पऱ्यो कि कम्प्रेस हुनु पऱ्यो कि टेन्साइल हुनु पऱ्यो होइन। यो चाहिँ के भयो, यो टेन्साइल भयो। अब हाम्रो यो यता आएको छ 102.475। हाम्रो एउटा यहाँ पनि छ है, यहाँ पनि फेरि यो त 20 यो हालिएन भने त फेरि गडबड बाबा गडबड हुन्छ। 40 यो भयो होइन। अब यो यता आएपछि ब्यालेन्स गर्नलाई त हामीले चेक गर्नु पऱ्यो नि त। चेक गर्नलाई मतलब मैले हेर्नु है, यहाँ के छ 120, यसलाई चाहिँ मैले पोजिटिभ मानेँ र 102.475 गरेँ भने हाम्रो आउँदो रहेछ 17.525। मतलब यो पोजिटिभ यसलाई एन्ड यो यसले जित्यो नि त, यो डाइरेक्सनमा जित्यो, मतलब यसको एगेन्स्टमा बनाउनु पऱ्यो क्या। यहाँ हुन्छ 17.525 यो भयो। अब यो माथि गएको छ भने यो पनि यो त तल आउँछ। मैले दुईवटा भिडियोमा बनाइसकेको छु, यो अगाडिको पनि भिडियो हेर्नु होला क्लियरको लागि। यो यता भएपछि अब यो यता आउने भयो 17.525 होइन। अब यो भनेपछि अब यसको लागि एकछिन यतिको लागि वेट गरौँ, किन भन्दाखेरि यताबाट झन् सजिलो हुन्छ क्या। यो भिएफ हाम्रो माथि छ 105.05 किलो न्युटन यो भयो। अब यसलाई ब्यालेन्स गर्नलाई हाम्रो यहाँ तल आउनु पऱ्यो 105.05। अब यो हाम्रो एचएफ हाम्रो यति छ 17.5 होइन, 17.5। यो यस यहाँ ब्यालेन्स गर्नलाई कति आउनु पऱ्यो 17.5। अब हाम्रो फेरि यहाँ पनि छ नि त 40, क्वेसनले दिएको 40 यहाँ छ। सो यहाँ 40 आयो भने यहाँ ब्यालेन्स गर्नलाई कति आउनु पऱ्यो त, यहाँ पनि 40 आउनु पऱ्यो। अब यहाँ चाहिँ कति हुन्छ त, अब यहाँ 40 त भएन, किनकि यो त योसँग पनि टाँसेको छ, यो पनि टाँसेको छ। त्यही भएर हामीले यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि मैले चाहिँ माथि गएकोलाई चाहिँ पोजिटिभ मानेँ भने यो 105.05 चाहिँ के भयो, नेगेटिभ भयो, प्लस 40 इक्वल टु जुन आउँछ त्यसको एगेन्स्टमा हामी बनाउँछौँ फिगर 105.05 प्लस 40 65.05। मतलब हामीले के बनाउँछौँ, एगेन्स्टमा बनाउँछौँ। के अरे एगेन्स्ट भनेपछि यो त नेगेटिभ, मतलब यसले जितेको थियो नि त, जित्न त यसले जितेको थियो, तर हामीले डायग्राममा चाहिँ के बनाउँछौँ, एगेन्स्टमा बनाउँछौँ, यो हुन्छ। यो चाहिँ कति हुने भयो 65.05। यो 65 भनेपछि यो पनि 65 हुने भयो, अड्काउनलाई 65.05 होइन। यो भएपछि 17, यो यता भएपछि अब यसलाई त ब्यालेन्स गर्नलाई त के हुन्छ 17.5 हुनु पऱ्यो होइन। यो यहाँ भएपछि अब यसलाई अड्काउनलाई त यहाँ हुनु पऱ्यो 17.5। अब मैले अघि भनिसकेँ यो यदि अप उल्टो छ भने यो डाइरेक्सन चाहिँ यस्तो हुन्छ 17.5 होइन। अब हेर्नु है, अब यहाँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि यो उल्टो हुन्छ नि यसरी, अहिले भर्खर कहाँ गयो त्यो पेपर, यहाँ भनेको थिएँ भिसी यदि माथि यो साइडमा भिसी तल गएको छ भने माथि भिसी हुन्छ, मतलब सेम भ्यालु हुन्छ। यो भ्यालु 65 छ भने यो भ्यालु पनि 65 हुन्छ। यो एगेन्स्टमा एलसी जस्तै अब 20 आएको छ भने यो भ्यालु यहाँ उल्टोमा कति हुन्छ, यहाँ पनि 20 नै हुन्छ। अब चेक गरौँ न हुन्छ कि हुँदैन, यहाँबाट थाहा पाइहाल्नुहुन्छ नि। जस्तै अब यो भ्यालु मैले 65 निकालेँ है, यो भ्यालु मैले यो एगेन्स्टमा 65 निकालेँ। अब मैले एकछिनको लागि मैले उल्टो डाइरेक्सन चाहिँ 65.05 दिएँ है एकैछिनको लागि। तर अब यहाँबाट चेक गरौँ न, यो साइडबाट, यो साइड मतलब दुइटै तल गइरहेको छ हेर्नु है, दुइटै तल। मैले यो साइडलाई माथि, यो यहाँकोलाई मैले माथिलाई पोजिटिभ मानेँ भने -40 माइनस 25.05 गर्दाखेरि कति आउँछ 65.05, यो माइनस आउँछ। मतलब एगेन्स्टमा गर्ने फिगर, मतलब हामीले माथि गर्ने भनेको छु नि त 65.05, जताबाट गर्दा पनि ब्यालेन्स त भएछ नि त 65.05 हो। यसरी तपाईँहरूले आफ्नो फ्री बडी डायग्राम राइट छ कि रङ छ भनेर चेक गर्न सक्नुहुन्छ। हुन त जताबाट नै आउँछ, तर कन्फ्युज भएर धेरै दिमाग चलाउनु भयो भने चाहिँ रङ हुन्छ।
हामीले अलमोस्ट फ्री बडी डायग्राम बनाइसक्यौँ। अब हाम्रो के काम छ भन्दाखेरि बेन्डिङ मोमेन्ट बनाउनुपर्छ। अनि अब यहाँ त के अरे मुभमेन्ट लाग्दैन, मैले तपाईँहरूलाई भनिसकेँ। मुभमेन्टहरू कहाँ कहाँ लाग्छ त? यो सपोर्टमा त लाग्छ? लाग्दैन नि त। पिन सपोर्टमा लाग्दैन होइन। त्यही भएर यहाँ लाग्दो रहेछ, यहाँ लाग्दो रहेछ, यहाँ नि लाग्छ, यहाँ नि लाग्छ, यहाँ नि लाग्छ। मैले कहाँ कहाँ लाग्छ भनिसकेँ। अब क्लकवाइज लाग्छ कि एन्टी क्लकवाइज लाग्छ त्यो मेन कुरा हो क्या। पेपर पनि I have ल थोरै पेपर छ क्या, त्यही भएर चाहिँ यदि भिडियो मन पर्दैछ र बुझिँदै हुन्छ भने तपाईँहरूले मलाई च्यानल सब्सक्राइब गरिदिनु, कमेन्ट त गरिदिनु सक्नुहुन्छ नि यार। यत्रो दुःख गरेर भिडियो बनाउँछु, कमेन्ट पनि गरिदिनु हुन्न, ल सब्सक्राइब त छोडिदिनु न। ल यो भयो। अब भनेर पनि केही छैन होइन। डिस्टेन्स अब योबाट हेरौँ। ल डिस्टेन्स पनि यो कति हो? यो हाम्रो 2 point I think 67 हो। यो भनेपछि हाम्रो 5.33, यो त दुई दुई हो, 2 मिटर, 2 मिटर, यो हाम्रो हो 4 मिटर, यो 3 मिटर, यो त सिधै हो 8 मिटर होइन। यति त हो। अब हाम्रो बेन्डिङ मोमेन्ट बनाउनलाई चाहिँ जहिले पनि यो त जिरो हुन्छ। अब मैले यसलाई ओ मानिदिएँ, यसलाई मैले एल मानिदिएँ, मान्न त पाएँ नि त, मैले जे पनि मान्न पाएँ। ओ बेन्डिङ मोमेन्ट एबाउट यहाँ हेरौँ, यहाँ चाहिँ कति हुन्छ भनेर चेक गर्नलाई त यो बी एमबीमा हेरौँ, चेक गरौँ। यो क्लकवाइज 102.475 इन्टु हाम्रो कति डिस्टेन्स 8 गरौँ, यो 102 इन्टु 5.33 गरौँ। अब क्यालकुलेसनमा जति भ्यालु आउँछ नि हामीले फिगर ठ्याक्कै उल्टो बनाउने। के भनेको भन्दाखेरि 102.475 75 इन्टु 8 माइनस 120 इन्टु 5.33 हाम्रो आउँदो रहेछ। हेर्नु है क्लियर, यहाँ यति आयो 180। यो के आयो? पोजिटिभ आयो। यहाँ बनाउँदाखेरि के गर्नुपर्छ? एन्टी क्लकवाइज मैले भनिहालेँ। सो 180.2 आयो। अब यो ठ्याक्कै यहाँ जे आउँछ त्यसमा उल्टो, यहाँ चाहिँ के हुन्छ? क्लकवाइज 180.2। हामीले अघिदेखि त्यही भने यो माथि गएको छ भने यो तल, यो यता आएको छ भने यो उता, यसरी गरिरहेको छौँ न। यो क्लकवाइज, यो नेगेटिभ वाइज, यहाँ त हुँदैन। अब यहाँ यसको लागि हेरौँ, यहाँ आउँछ 180.2 पोजिटिभ मतलब क्लकवाइज हाम्रो आउँछ, हामीले फिगरमा आउँछ एन्टी क्लकवाइज। अब एमडीको लागि हेरौँ, 65 minus 65.05 into 4 गऱ्यो भने, किनकि यो त यसरी हुन्छ, यसरी घुम्ने भयो नि त, यसरी यो एन्टी क्लकवाइज हो। Minus 6 65 into 05, sorry 05 into 4 गऱ्यो भने
गर्नु पर्छ होला देखाउन जानु
ओ सरी पोइन्ट हाम्रो आउँदो रहेछ 260, यो मतलब क्लकवाइज।
त्यही हड्डी खिएर पुरै हड्डी खिएर कस्ती रहेछ नि अक्कडै मेरो छोरीले त हो।
यो हाम्रो यसरी घुमिरहेको छ भने हाम्रो आउँदो रहेछ यो 260 होइन।
यतिखेरसम्म त लाग्यो होला, फोन गर्नुपर्छ भन्दै थिएँ।
यति भयो ल। अब यो भयो। अब यहाँ हेरौँ न, यो यसरी घुमेको छ भने फिगर हाम्रो आउँछ एन्टी क्लकवाइज कति?
फोन गरेको गरेको हुन्छ।
40 इन्टु 3 गऱ्यो भने 120 किलोमिटर पर मिटर।
भयो होइन, के गर्नुपर्ने
यहाँ मैले डाइरेक्टली गरिदिएँ, सजिलो थियो यो। अब यसको लागि हेर्दाखेरि एमडी, यो एमडीको लागि हेर्दाखेरि, यो फिगरको लागि हेर्दाखेरि देखिँदैछ नि यति। यहाँदेखि 17.5 इन्टु 8 गरौँ, यो त पोजिटिभ आउँदो रहेछ, मात्र हाम्रो फिगरमा सिधै नेगेटिभ हुन्छ। 17.5 इन्टु 8 140 होइन। 140 पोजिटिभ भनेपछि यो के हो? नेगेटिभ। 140 किलोन्युटन पर मिटर। अब हेर्नु है, हामीले गरेको यो जुन गरिरहेको छौँ नि, यो त मैले रफ गरेको, यो रफ गरेको थिएँ, मेटाइदिन्छु, यहीँ रफ गर्दै केही छैन त्यसको लागि। हामीले यो र यो त सँगै टाँसिएको छ। अब यो राइट छ कि रङ छ भने चाहिँ कसरी गर्ने भन्दाखेरि 140 प्लस 120 हाम्रो कति आउँदो रहेछ? 240। त यो पोजिटिभ मतलब यो एन्टी क्लकवाइज होइन। यसरी बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। ए यो नेगेटिभ नेगेटिभ हो, सरी, यो नेगेटिभ, यो नेगेटिभ नेगेटिभ हाम्रो 240 आउँछ नि त, किनकि हेर्नु यो एन्टी क्लकवाइज गइरहेछ, यो पनि एन्टी क्लकवाइजमा गइरहेछ। मतलब यहाँ एन्टी क्लकवाइजमा गएको छ भने मैले के भने तपाईँहरूलाई फिगरमा जहिले पनि क्लकवाइज हुन्छ हाम्रो 260 किलो न्युटन पर मिटर। हामीले फ्री बडी डायग्राम बनाइसक्यौँ। अब हामीले गर्नुपर्ने भनेको के हो भन्दाखेरि एसएफडी बनाउनु पर्ने। क्वेसनले के भनेको छ त? Draw axial force, shear force, bending moment. यो क्वेसन हेर्नु है तपाईँहरूलाई, म फेरि पनि भन्छु, यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ, एकदमै धेरै इम्पोर्टेन्ट छ, एकदमै धेरै।
किन भन्दाखेरि यसले 8 मार्क्स कभर गर्छ। पास हुनको लागि 20 मार्क्स हो भने 8 मार्क्स त सिधै यो क्वेसन छ। त्यही भएर मजाले हेर्नु होला, बुझेन भने रिपिट गरिराख्नु होला, सोध्नु कमेन्टमा। ल अब चाहिँ म अरू भन्न गइनँ। म किन गइनँ भन्दाखेरि मैले यहाँ लेखिसकेको छु सिधै, होइन। हाम्रो मेन भनेकै यो के अरे, सरी मैले यहाँ लेखिनँ, हाम्रो फिगर देखाउनु पर्छ। यो एफबिडी ब्यालेन्स गरिसकेपछि त सकिहाल्यो नि। एकचोटि म फेरि भनिदिन्छु, ब्यालेन्स गरेपछि हाम्रो कुरा सकिहाल्यो। किन सकियो भन्दाखेरि यो एउटा लाइन अफ एक्सन हो भने, जस्तै अब यो फ्रेमको लाइन अफ एक्सन हो भने योसँग प्यारेलल गइरहेको छ भने यसलाई भन्छ एक्जाइल फोर्स, होइन। जस्तै अब एबी छ नि योसँग, अब योसँग एबी पर्पेन्डिकुलर गएछ भने यसलाई भन्छ सियर फोर्स। यति हो मेन कुरा। अब सियर फोर्सको लागि हामीले यसलाई मात्रै हेर्छौँ, जुन जस्तै अब यहाँ हेर्दैछौँ नि यो लाइनसँग एक्सनसँग गएको छ भने हेर्छौँ। अब अनि अर्को कुरा भन्दाखेरि तपाईँहरू आफै साइन गर्नु, यसलाई पोजिटिभ मान्नुभयो भने यता गएको डिरेक्सनलाई चाहिँ यो नेगेटिभ हुन्छ, माथि गएकोलाई सियर फोर्सलाई पोजिटिभ मान्नुभएको छ भने तल गएकोलाई नेगेटिभ हुन्छ। यो आफै साइन कन्भेन्सन मान्ने हो, होइन, यसमा केही पनि छैन। बुकमा त अर्कै छ त भनेर नभन्नु होला, यो साइन कन्भेन्सन आफै गरेर गर्न सक्नुहुन्छ। अनि अर्को भनेको फ्री बडी डायग्राममा एएफडी र एसएफडीमा माइनस सी हाम्रो फिगरभित्र हुन्छ र बेन्डिङ मोमेन्टमा चाहिँ बिएमडीमा चाहिँ पोजिटिभ चाहिँ भित्र हुन्छ। यति कुरा मेन कुरा हो। त्यसपछि चाहिँ अब मैले एफडी बनाउँदाखेरि अब यहाँ छ, यहाँ यसको लागि अलिक देखिन्छ कि देखिँदैन, अब यहाँ छ होइन, यहाँ हेरौँ। एएफडीको लागि यसरी मैले चाहिँ माथिको लागि पोजिटिभ मानेको थिएँ यहाँ, जस्तै अब माथि गएको छ यो 25 त नेगेटिभ आएको छ नि त, यो 25 यसरी लास्टमा 0 आउँछ किनकि माथि गएर प्लस माइनस गएको छ। मैले लेखिदिएको छु, हेर्नु होला, यो त बुझिहाल्नुहुन्छ। भिडियो पर लामो, मैले अगाडिको मेन भनेको चाहिँ ब्यालेन्स कसरी गर्ने, हिन्जमा कसरी गर्ने भनेर हो। यो बारे त मैले एकदम बनाइदिएको छु। हाम्रो फिगर यस्तो हुन्छ एफडीमा, एसएफडीमा फिगर यस्तो हुन्छ। भिडियो पज गरेर बुझ्नु होला, मैले मजाले लेखिदिएको छु। अनि यहाँ चाहिँ हल्का नदेखिन सक्नुहुन्छ होइन, हल्का यहाँ अलिकति सानो सानो किरोमिरो सुँगुर जस्तो थियो। सो यस्तो हुन्छ फिगर, मैले एकदम रफली फिगर बनाएर आएको थिएँ। र बिएमडीमा चाहिँ अब हेर्नु, यो चाहिँ बिएमडी हो। बिएमडीमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँ जहाँ यस्तो कन्डिसन हुन्छ नि मोमेन्ट घुमेको, त्यहाँ चाहिँ लेफ्ट राइट गर्छौँ, अरूमा चाहिँ हामी लेफ्ट राइट गर्दैनौँ। फर इक्जाम्पल हामीले एमा गऱ्यौँ, यहाँ हेर्नु यहाँ छ नि त, यो एमा गऱ्यौँ त गरिनौँ नि, लेफ्ट र राइट केमा गऱ्यौँ, जहाँ जहाँ यसरी घुमेको छ लेफ्ट साइडमा गर्छौँ। लेफ्ट साइडमा कसरी गर्छौँ भन्दाखेरि म अब यसको यो पनि भनिदिन्छु। जस्तै अब यहाँ हेर्नु है, यहीँबाट देखाइदिन्छु। जस्तै यो 102 भनेको त क्लकवाइज हो, यसले डिस्टेन्स कति गरेको छ त यहाँसम्म, यहाँ बीको लागि बीमा कन्सिडर गर्छौँ भने 8, यो 120ले चाहिँ कति डिस्टेन्स गरेको छ 5.33 माइनस 80 आयो। तर यो अब यो क्लकवाइज छ, यो एन्टी क्लकवाइज छ, 0 हुन्छ। लास्ट र फर्स्ट जहिले पनि यसरी 0 हुन्छ। अनि यहाँ डी के के गरेको छ एकचोटि हेर्नु होला। मैले चाहिँ अब योभन्दा धेरै यता चाहिँ गइनँ, यति त होइन, मलाई पुरै मजाले लेखिदिनु भन्यो भने म लेखिदिन्छु, यसकोमा केही पनि आपत्ति छैन। तर मैले दुई तिनवटा भिडियो धेरै बनाइसकेपछि यो एकदम मैले लेखेरै बनाएको छु क्या त्यहाँ चाहिँ, त्यही भएर हो। यसको चाहिँ फिगर रफली फिगर बनाएको चाहिँ यस्तो हुन्छ। सो यति गर्यो भने तपाईँहरूको 8मा 8 आउँछ। ल, thank you for watching guys.